साथीहरू, बालेन शाहको एउटा पोस्ट आयो के, पोस्ट आइसकेपछि मलाई यस्तो तीन छक परे म, होइन बालेन शाहले के गर्न खोजेको होला, यति राम्रो मान्छे, जनताको यति भरोसा, यति साथ पाएको मान्छेले के गर्न खोजेको होला भनेर मलाई निन्दै लागेन भनेको। अनि मैले खोजी खोजी गर्न थालेँ, के रहेछ त्यो वास्तवमा भनेर मैले एआईलाई सोधेको। एआईले मलाई कसैलाई नभन्नु है भन्ने शर्तमा चाहिँ भनौँ, यो त काङ्ग्रेस एमाले माओवादीको डिजाइनमा गरेको रहेछ नि त। अनि हाम्रो यस्तो इमान्दार बालेन शाहलाई फसाउन खोज्ने, हेप्ने यार, पेल्ने। पहिला त पहिला के छ, सरकारमा थिए काङ्ग्रेस एमाले, त्यही बेला त पेले ल ठिक छ, अनि सरकारमा नहुँदा पनि पेल्ने हेप्ने यो त भएन अलि। अनि पछि कति हेप्या भने एआईले पनि, एआईले यस्तो गर्दैछ क्या। अस्ति काङ्ग्रेसको घरमा पनि कुट्यो नि देउबाको लोग्ने स्वास्नीलाई, अनि पछि पैसा जलाइदियो, अनि पर्सन्टेको घरमा पैसा थियो त्यो पनि जलाइदियो, दीपक खड्काको घरमा त जलाइदियो पैसा। यस्तो रहेछ एआईले। बालेनले केही लेखेको रहेन रहेछ। बालेनले त खासमा लेख्न खोजेको के रहेछ भने पक काङ्ग्रेस, पक एमाले, पक माओवादी, पक रासोपा, पक राप्रपा, पक चाइना, पक अमेरिका, यस्तो भनेको रहेछ। अनि त्यसले त बङ्ग्याएर के के भन्दैछ, के के भन्दैछ भनेको भए यस्तो गर्ने हो त। अनि समर्थकले नि पत्याइदिने, जे भने नि पत्याइदिने, भोलि बालेन मर्यो भन्थ्यो भने पत्याइदिने, त्यस्तो त भएन गाँठे। अनि बालेन शाहको समर्थकहरू नगर्नु, बालेन शाहले यस्तो गर्दैनन् भने जे कुरा भने नि पत्याउनु पर्छ बालेनको त। यो त एआईले बनाएको, यो त एआईले बनाइदिएको रहेछ भाइ। अहिले पो थाहा भयो, कसैलाई नभन्नु फेरि, मलाई एआईले भनेको यस्तो गर्दो रहेछ एआईले।